नमस्कार, सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्दछु कार्यक्रम लारघ्युमा। म कार्यक्रम प्रस्तोता गीतु छन्त्याल। लारग्युङ कार्यक्रम हरेक हप्ता शनिबारको दिन साँझ 4 बजेदेखि 5 बजेसम्म इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको पर्दामा तपाईहरूले हेर्न सक्नुहुनेछ।
लारग्युङ।
यस कार्यक्रममा विभिन्न समुदायका रीतिरिवाज, संस्कार, संस्कृति, प्रथा, परम्पराका बारेमा चर्चा गर्नेछौँ भने तपाईहरूले पठाउनु भएको कुनै पनि रोचक जानकारीलाई पस्कँदै आदिवासी जनजातिहरूको आउँदै गरेको चाडपर्वको बारेमा पनि यही कार्यक्रम मार्फत तपाईहरूलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, आजको कार्यक्रमको सुरुवात भने म रोधी घरमा भेट भएको दिन बोलको म्युजिक भिडियोबाट गर्न चाहन्छु, जसमा स्वर रहेको छ बिरु लामा र शान्ता बारदेवाको, साथै शब्द रहेको छ राज नेपालीको। आउनुहोस् म्युजिक भिडियो हेरेर रमाइलो गरौँ। बिरु लामा र शान्ता बारदेवाको स्वरमा रहेको रोधी घरमा भेट भएको दिन बोलको म्युजिक भिडियो हेरेर पक्कै पनि रमाइलो गर्नु नै भयो होला। यो म्युजिक भिडियो पछाडि अब भने म धानुकहरूले मनाउने पर्वको बारेमा छोटो जानकारी दिन चाहन्छु। धानुकहरूले विभिन्न प्रकारका पर्वहरू मनाउने गर्दछन्। त्यसमध्ये एक नवान पर्व पनि हो। नवान पर्व उनीहरूले यही मङ्सिर महिनाको दिनमा मनाउने गर्दछन्। यस पर्वको बेला उनीहरूले नयाँ अन्न खान सुरुवात गर्ने गर्दछन्। यही मङ्सिर महिनाको दिन आफूलाई सुविधा परेको दिनमा नयाँ धानबाट चिउरा बनाउने र दही चिउरा बनाएर पूजा गरी कुलदेवतालाई चढाउने र आफूले नयाँ अन्न खान सुरुवात गर्ने गर्दछन्। यही दिन उनीहरूले धानको बालाको आकर्षक माला बनाएर कुलदेवता रहेको कोठामा झुन्ड्याउने पनि गर्दछन्। धानुकहरूले मनाउने यो नवान पर्वको बारे यो छोटो जानकारीलाई यही टुङ्ग्याउँदै अब भने पालो भएको छ साङ्गीतिक विश्रामको। दर्शकवृन्द, अब भने म राजवंशी भाषाको फेसबुके जारत बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ बलबहादुर राजवंशी र मेलिना राईको, साथै शब्द रहेको छ गोपाल राजवंशीको, सङ्गीत रहेको छ बलबहादुर राजवंशीको। म्युजिक भिडियो हेरेर रमाइलो गर्नुहोला। बलबहादुर राजवंशी र मेलिना राईको स्वरमा रहेको फेसबुकेर जालत बोलको म्युजिक भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनु नै भयो होला। राजवंशी भाषाको म्युजिक भिडियो पछाडि अब भने म राजवंशी जातिबारे छोटो जानकारी दिन चाहन्छु। यो जानकारी रिमा राजवंशीले पठाउनु भएको छ। उहाँले राजवंशी जातिको भाषाबारे लेखेर पठाउनु भएको छ। राजवंशीहरूले प्रयोग गर्ने भाषालाई राजवंशी भाषा भनिन्छ। राजवंशी भाषा भारोपेली परिवार अन्तर्गत पर्ने गर्दछ। उनीहरूको लिपि भए तापनि उनीहरूले देवनागरी लिपिबाट नै लेख्ने गर्दछन्। प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलका अनुसार राजवंशी भाषा चार भाषिकामा छन्। ताजपुरिया, गनगाई, सुराजापुरा, केवरात हुन्। राजवंशी जातिबारे यो छोटो जानकारीलाई यही टुङ्ग्याउँदै अब भने फेरि पनि पालो भइसकेको छ साङ्गीतिक विश्रामको। अबको पालोमा भने म जेम्बे पाङ्गी मेन्थोक बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ डोमा हेल्मो र शब्द रहेको छ कर्साङ लामाको। म्युजिक भिडियो हेरेर रमाइलो गर्नुहोला। डोमा हेल्मोको स्वरमा रहेको म्युजिक भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनु नै भयो होला। योल्मो भाषाको म्युजिक भिडियो पछाडि अब भने म योल्मो जातिबारे छोटो जानकारी दिन चाहन्छु। उनीहरूको आफ्नै रहनसहन, आफ्नै संस्कृति रहेको छ। 14औं शताब्दीभन्दा अघिका ऐतिहासिक प्रमाणहरू अनुसार योल्मोका प्रमुख लामाहरूलाई राजाहरूले भोगचलनका लागि गुम्बाहरू दिएको प्रमाण भेटिन्छ। यी सबै गुम्बाहरू अहिले राजगुठीको रूपमा प्रयोग हुँदै आएको छ। योल्मोपा आदिवासीको परम्परा, धर्म, रीतिरिवाज भने युल्थिम प्रणाली अनुसार चलिआएको छ। योल्मोपाहरूबारे यो छोटो जानकारीलाई यही टुङ्ग्याउँदै अब भने पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। सर्ट कमर्सियल ब्रेकपछि फेरि पनि हाम्रो भेट हुने नै छ। सरल्लो कोरोना महामारी दोस्रो लहर स नि झेउनु र प्रभावित बनस्यमु। तोखोर मारास्य संक्रमण छार प्रजाति ए कोरोना भाइरस तास्यो तासिर पहिले भन्दा सतर्क तावा परिम भिवा स्वास्थ्यकर्मी माए भनाइमु। छार प्रजातीय कोरोना उपचार नेपालरी उपलब्ध हार्य तासिर र चु संक्रमण क्यारकाटी युवा लगायत छेउनु उमेरे मिहिरी संक्रमण लावा दर बढिवा मार्सियमु। देशरी कोरोना विरुद्ध भ्याक्सिन खासिर पनि नि झेउनु ए लागि उपलब्ध हारे। भ्याक्सिन काट्सिर पनि चुस तोखर मार्सेवा छार प्रकारे कोरोना निर्मूल लावा ग्यारेन्टी हारे। च तासिर जनस्वास्थ्य मापदण्ड पालना लासिर कोरोना संक्रमण कामस सुमा बचिवा र मरेर बचवा खाम्मवा मेसो कच्च सुरक्षित उपाय हिन। चुए लागि तै क्यार आपरी तिम कामस हातोए। मास्क र स्यानिटाइजर प्रयोग अनिवार्य लाए। सुमाए या बेला बेलारी मिची मिची खुरावा र कीटाणुमुक्त बनावा परिम। तिम कामस तोन परि भिलान मास्क अनिवार्य कुनवा लाए। कोरोना संक्रमणे तै लक्षण मारालान च्यारङवा स्वास्थ्य केन्द्र वा अस्पतालरी सम्पर्क लाए। सुमाए प्रथा, परम्परा र अभ्यास ए सम्मान लाकै जीवनशैली र सहज बनाए। अफवाह र हल्ला लिकौ हायाए साह्रै सकारात्मक बनिए। जनहित लागि आइटिभी नेपाल र इन्डिजिनियस टेलिभिजन।
नमस्कार, म कुमार यात्रु, सञ्चारकर्मी हुँ। कोरोना महामारीको दोस्रो लहरले हामी सबैलाई प्रभावित बनाएको छ। अहिले देखा परेको सङ्क्रमण नयाँ प्रजातिको कोरोना भाइरस भएको हुँदा विगतको भन्दा बढी सतर्क हुनुपर्ने स्वास्थ्यकर्मीहरूको भनाइ छ। नयाँ प्रजातिको कोरोनाको उपचार नेपालमा उपलब्ध नभएको र यो सङ्क्रमणले बालबालिका, युवा लगायत सबै उमेरका मानिसमा सङ्क्रमण हुने दर बढी देखिएको छ। देशमा कोरोना विरुद्धको भ्याक्सिन आए पनि हामी सबैको लागि उपलब्ध छैन। भ्याक्सिन नै लगाए पनि यसले अहिले देखा परेको नयाँ प्रकारको कोरोना निर्मूल गराउने ग्यारेन्टी छैन। यसैले जनस्वास्थ्यका मापदण्ड पालना गरेर कोरोना सङ्क्रमणबाट आफू बच्नु र अरूलाई बचाउन सक्ने एकमात्र सुरक्षित उपाय हो। यसका लागि कुनै काम नपरी घर बाहिर ननिस्क्यौँ। मास्क र सेनिटाइजरको प्रयोग अनिवार्य रूपमा गरौँ। आफ्नो हात समय समयमा मिची मिची धुने वा कीटाणुमुक्त बनाउनुपर्छ। घरबाट निस्कनै परे मास्क अनिवार्य प्रयोग गरौँ। कोरोना सङ्क्रमणको कुनै लक्षण देखिएमा तुरुन्तै नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा सम्पर्क गरौँ। आफ्नो प्रथा, परम्परा र अभ्यासको सम्मान गर्दै जीवनशैलीलाई सहज बनाऔँ। अफवाह र हल्लाको पछि नकुदौँ। सधैँ सकारात्मक बनौँ। जनहितका लागि आइटिभी नेपाल र इन्डिजिनस टेलिभिजन।
लारग्युङ।
यो छोटो सर्ट कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु लारग्युङ कार्यक्रममा। लारग्युङ कार्यक्रममा विभिन्न समुदायका रीतिरिवाज, संस्कार, संस्कृति, प्रथा, परम्पराको बारेमा चर्चा गर्नुका साथै तपाईहरूले पठाउनु भएको रोचक जानकारीहरू पस्कँदै र तपाईहरूका भाषाका म्युजिक भिडियोहरू पस्कँदै आदिवासी जनजातिहरूको आउँदै गरेको चाडपर्वको बारेमा पनि यही कार्यक्रम मार्फत तपाईहरूलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, तपाईहरूका भाषाका म्युजिक भिडियोहरू पनि पक्कै छन् होला। तपाईहरूका भाषाका म्युजिक भिडियो यस कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ, साथै सम्पर्क पनि गर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजनको इमेल एड्रेस रहेको छ indigenoustelevision@gmail.com। साथै सम्पर्क नम्बर रहेको छ 0141 02689 0141 02757। दर्शकवृन्द, तपाईहरूसँग कुनै पनि रोचक जानकारी भए पनि हामीलाई पठाउन सक्नुहुनेछ। यो छोटो जानकारीलाई यही टुङ्ग्याउँदै अब भने फेरि पनि पालो भइसकेको छ साङ्गीतिक विश्रामको। किराँती जिरेल चलचित्रको जिरे दु केवाते बोलको म्युजिक भिडियो राख्न चाहन्छु, हेरेर इन्जोय गर्नुहोला। दर्शकवृन्द, जिरेल भाषाको म्युजिक भिडियो पछाडि अब भने म सुमन जिरेलजीले पठाउनु भएको रोचक जानकारी पस्कन चाहन्छु। पोल्दाक खाने जिरेल जातिमा मात्र रहेको एक प्रचलन हो। पोल्दाक भुटेको गहुँलाई पिँधेर सातु बनाएकोमा कलिलो छ्याङलाई मिसाएर बनाउने गरिन्छ। विशेष गरी यो खेताला जाने समयमा खेतालाहरूलाई दिने गरिन्छ। पोल्दाक बनाउँदा प्रति व्यक्ति एक माना पिठो हालेर डल्लो बनाउने गरिन्छ। यसलाई छ्याङसँग र कसैले अचारसँग पनि खाने गर्दछन्।
सुमन जिरेलजीले पठाउनु भएको यो रोचक जानकारीलाई यहीँ टुङ्ग्याउँदै अब भने फेरि पनि पालो भएको छ साङ्गीतिक विश्रामको। अबको पालोमा भने म तुई मोर जिन्दगी बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ बलबहादुर राजवंशी र अनु चौधरीको, साथै शब्द रहेको छ तुलसी राजवंशी, सङ्गीत रहेको छ बलबहादुर राजवंशीको। म्युजिक भिडियो हेरेर रमाइलो गर्नुहोला। बलबहादुर राजवंशी र अनु चौधरीको स्वरमा रहेको तुई मोर जिन्दगी बोलको राजवंशी भाषाको म्युजिक भिडियो हेरेर पक्कै पनि रमाइलो गर्नु नै भयो होला। राजवंशी भाषाको म्युजिक भिडियो पछाडि अब भने म ताजपुरियाहरूबारे छोटो जानकारी दिन चाहन्छु। ताजपुरियाहरूले विशेषतः ग्राम देवता मान्ने गर्दछन्। उनीहरूले ग्राम देवता र कुल देवतालाई भुइँमा नै पूजा गर्ने गर्दछन्। ग्राम पूजा उनीहरूले सामूहिक रूपमा र व्यक्तिगत रूपमा गर्ने गर्दछन् भने कुल देवतालाई भने परिवारको मुलीले पुज्ने गर्दछन्। यी पूजाहरू उनीहरूको विवाह र मृत्यु जस्ता संस्कारमा अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। ताजपुरियाहरूले ग्राम देवतालाई पुज्नको लागि महाराजा थान बनाएका हुन्छन्। महाराजा थान माटोको ढिस्कोलाई निराकार गरी बनाइएको हुन्छ। ताजपुरियाहरूबारे यो छोटो जानकारीलाई यही टुङ्ग्याउँदै अब भने फेरि पनि पालो भएको छ साङ्गीतिक विश्रामको। अबको पालोमा भने म उभौली मेला बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ जानुका राई र निश्चल राईको, साथै शब्द तथा सङ्गीत रहेको छ निश्चल राईको। उभौली मेला बोलको म्युजिक भिडियो हेरेर रमाइलो गर्नुहोला। जानुका राई र निश्चल राईको स्वरमा रहेको उभौली मेला बोलको म्युजिक भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनु नै भयो होला। किराँत समुदायले धुमधामसँग मनाउने उधौली पर्व यही पुस 4 गते रहेको छ। उधौली पर्वको सम्पूर्ण किराँत समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना, साथै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। उधौली पर्वमा साकेला नाच्ने गरिन्छ। साकेला नाचमा मानिसहरूलाई प्रकृतिमा भएका पशुपक्षी जनावरहरू आवश्यक छन् भनी चित्रण गर्ने गरिन्छ। उधौली पर्व मानिस, चराचुरुङ्गी, जनावरहरू लेकबाट बेसी झर्ने र अन्न बालीहरू भित्र्याइएको खुसियालीमा मनाइने गरिन्छ। यस पर्वको समयमा अन्नको सह रहोस् र खाद्यान्नको अभाव नहोस् भनेर साकेला स्थान र भूमि स्थानमा पूजा गर्ने गरिन्छ। दर्शकवृन्द, कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। आजको कार्यक्रम पनि तपाईहरूलाई राम्रो लाग्यो होला भन्ने आशा राख्दै म कार्यक्रम प्रस्तुता गीतु छन्त्याल अर्को हप्ता उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। शुभ समय।
लारग्युङ।